सामाजिक सञ्जाल बन्द गर्ने निर्णयमा बालेनको व्यङ्ग्य, बाटोमा ढाँट लागेपछि सपनामै भेट होला। छोरा सम्झँदै हर्क भन्छन् देशभक्त बाउको अभागी छोरो। जीएसआईमा नेपालले कुनै सहमति गरेको छैन सरकार। दर्ता गर्न आऊ भन्दा ठूला कुरा गरे, आजैदेखि बन्द गर्छौं सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङ। विपक्षी दलहरूले मागे चीनको सुरक्षा रणनीतिमा समर्थनबारे प्रधानमन्त्रीको धारणा। सहकारी ऐनका व्यवस्था नियमावली र मापदण्ड मार्फत लागू हुन्छ मन्त्री अधिकारी। डिजिटल नेपाल बनाउन सवारीमा इन्भोइस नम्बर जरुरी मन्त्री दाहाल। लघु तथा साना जलविद्युत टिकाउन व्यावसायिक व्यवस्थापन र आर्थिक पारदर्शिता अनिवार्य मन्त्री खड्का। सामाजिक सञ्जाल बन्द गर्ने सरकारको निर्णयबारे अमरेश भन्छन् विनाशकाले विपरीत बुद्धि। सरकार निरङ्कुशताको बाटोमा पतन सुरु भयो ज्ञानेन्द्र शाही। एक साता लामो चीन भ्रमणमा जाँदै डाक्टर शेखर कोइराला। सकेको राम्रो गर्छु नराम्रो गर्ने छैन नवनियुक्त आइजिपी खापुङ। संसदीय सुनवाई समितिको सभापति रामहरि खतिवड़ाको मनोनयन दर्ता। आफू विरुद्ध नारा लागेपछि मेयर बाहिरिए, बाहिरबाट आएका युवाले खुकुरी प्रहार गरे। नक्कली बिहे गराई ठगी गरेको आरोपमा दुईजना पक्राउ। गोपनीयता उल्लङ्घन गरेको आरोपमा गुगललाई 42 करोड 50 लाख डलर तिर्न आदेश। ट्रम्पको गुनासो, दोस्रो विश्वयुद्ध अन्त्यका लागि अमेरिकाको भूमिका बेजिङ परेडमा देखाउनु पर्थ्यो। दर्शक महानुभाव नमस्कार, नयाँ पार्टी न्युजको समाचार बुलेटिनमा यहाँलाई स्वागत छ। म हुँ पुछार घरे। तपाईँ यो समाचार कहाँबाट हेर्दै हुनुहुन्छ कृपया आफू रहेको स्थानको नाम कमेन्ट बक्समा लेखिदिनुहोला। तपाईँ पहिलोपटक हाम्रो च्यानलमा समाचार हेर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई सब्सक्राइब गरी नजिकैको बेल आइकनलाई पनि क्लिक गर्नुहोला। साथै हाम्रो यस भिडियोमा एक लाइक अवश्य गर्नुहोला। दर्शक महानुभाव, अब लागौँ समाचार विस्तारतर्फ। सरकारले दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय गरेसँगै काठमाडौँ महानगरपालिकाका प्रमुख बालेन शाहले सांकेतिक र व्यङ्ग्यात्मक कविता मार्फत आफ्नो प्रतिक्रिया दिएका छन्। बिहिबार आफ्नो आधिकारिक फेसबुक पेजमा एक कविता पोस्ट गर्दै उनले सरकारी निर्णयप्रति असन्तुष्टि जनाएका हुन्। उनले कविता मार्फत सरकारी निर्णयका कारण नागरिकको अभिव्यक्तिमा ढाँट वा अवरोध लागेको संकेत गरेका छन्। भोलिबाट सपनामै भेट होला, बाटोमा ढाँट लागेपछि कविताको पहिलो पंक्तिले सामाजिक सञ्जाल बन्द हुँदा अब खुला भेटघाट र संवाद सपनामा मात्र सीमित हुनेतर्फ व्यङ्ग्य गरेको छ। उनले सरकारको निर्णयलाई घमण्डको संज्ञा दिँदै यसले नागरिकलाई एक हुन थप प्रेरित गर्ने आशय व्यक्त गरेका छन्। कवितामा भनिएको छ, घरबाट निस्किए मनमा एक हौं एक हौला घमण्डको माझ परेपछि। प्रमुख शाहले नागरिकसँगको आफ्नो सम्बन्धलाई कुनै पनि अवरोध तोड्न नसक्ने विश्वास दिलाउँदै लेखेका छन्, हामी बीच संसार आउन सक्दैन, हात समाइदिन्छु। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले बिहिबार फेसबुक लगायतका दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने निर्णय भएको घोषणा गरे लगत्तै प्रमुख शाहको यो कविता आएको हो। सरकारको उक्त निर्णयको सामाजिक सञ्जालमा चौतर्फी आलोचना भइरहेको छ। धरानका मेयर हर्क साङपाङले कामको क्रममा छोरालाई समय दिन नपाएको पीडा सार्वजनिक गरेका छन्। छोरोले आफ्नो आमालाई बुवाले किन मलाई घुमाउन लैजानुहुन्न भन्ने प्रश्नको जवाफमा मेयर राईले आफ्नो बाध्यता पोखेको हुन्। तिमीलाई जति माया मैले यो देशका हरेक बालबालिकाले गर्नुपर्छ। यो देशका हरेक बालबालिकाको भविष्य र खुसीका लागि सङ्घर्ष र प्रयास र श्रम गर्नुपर्दा मैले तिमीलाई समय दिन नसकेको हो। हर्कले सामाजिक सञ्जालमा लेखेका छन्, मैले बुझेर त्याग गरिरहेको छु, तिमी अबोध भएरै पनि त्याग गर्नु परिरहेको छ। तिमीले गरेको त्याग मैले गरेको भन्दा ठूलो त्याग हो के हो, किनकि तिम्रो त्याग निर्दोष अबोध छ। उनले छोरालाई खेलाउन किन्न नसकेको अवस्थाको चित्रण गर्दै उनले सबै नानी बाबुहरूको खुसीको लागि लागि परेको उल्लेख गरेका छन्। छोरा, तिमीले मैले भन्दा धेरै त्याग गर्नुपर्छ, गरिरहेका छौ। म त लाहुरेको छोरो भएर हुर्केँ। मेरो बाउ अर्थात् तिम्रो बाजेले मलाई समय दिनुभयो, मेरा चाहनाहरू पूरा गरिदिनुभयो। उनले लेखेका छन्, तर तिमी एउटा देशभक्तको छोरा बनेर जन्म लियौ। मैले तिमीलाई समय दिन सकिरहेको छैन। तिम्रो रहरका खेलौना र सरसामान किनिदिन सकिरहेको छैन। सरकारले चीनको ग्लोबल सेक्युरिटी इनिसिएटिभ GSI मा नेपालले कुनै किसिमको सहमति नगरेको पुनः स्पष्ट गरेको छ। चीनको थियानजिनमा आयोजित संघाई सहयोग संगठन SCO प्लसको शिखर सम्मेलनमा सहभागी हुने सिलसिलामा यही भदौ 14 गते प्रधानमन्त्री केपी शर्मा ओली र चिनिया राष्ट्रपति सी जिनपिङ बीचको भेटवार्तामा GSI मा नेपालले सहमति जनाएको भनेर सार्वजनिक भएका समाचार आधारहीन भएकाले भ्रममा नपर्न सरकारले अनुरोध गरेको छ। परराष्ट्र सचिव अमृतबहादुर राईले मुलुकले अंगीकार गरेको संलग्न परराष्ट्र नीतिप्रति सरकार पूर्ण प्रतिबद्ध छ। परराष्ट्र सम्बन्ध लगायत संवेदनशील विषयमा वास्तविकता नबुझेकी टीका टिप्पणी नगर्न सम्बद्ध सबैमा मेरो आग्रह छ। प्रधानमन्त्री ओली र राष्ट्रपति सी नेतृत्वको वार्तामा सहभागी परराष्ट्र सचिव राईले ग्लोबल डेभलपमेन्ट इनिसिएटिभ्स लगायत द्विपक्षीय, क्षेत्रीय र अन्तर्राष्ट्रिय चासोका विषयमा दुवै नेताबीच छलफल भएको बताएका छन्। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले सरकारी आग्रहलाई व्यवस्था गर्दै दर्ता प्रक्रियामा नआएका फेसबुक लगायतका सामाजिक सञ्जालहरू आजदेखि बन्द गर्ने बताएका छन्। उनले नेपालको कानून र सार्वभौमिकतालाई चुनौती दिने गरी ती कम्पनीहरूले ठूला कुरा गरेको भन्दै सरकारले यो कदम चाल्न बाध्य भएको उल्लेख गरे। बिहिबार सञ्चारकर्मीसँगको कुराकानीमा गुरुङले भने, हामीले दर्ता गर्न आऊ भन्दा उनीहरूले नेपालको संविधान र कानून नमान्ने जस्ता ठूला कुरा गरे। पटक पटकको आग्रह र कूटनीतिक पहललाई समेत व्यवस्था गरेपछि हामीले बन्द गर्ने निर्णय गरेका हौं। सरकारले सर्वोच्च अदालत निर्देशनात्मक आदेश कार्यान्वयन गर्न सामाजिक सञ्जालको प्रयोगलाई व्यवस्थित गर्ने निर्देशिका 2080 जारी गरेको थियो। सोही निर्देशिका अनुसार नेपालमा सञ्चालित सबै सामाजिक सञ्जालले सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा सूचीकृत हुनुपर्ने प्रावधान राखिएको थियो। मन्त्रालयले सार्वजनिक सूचना जारी गरी 7 दिनभित्र दर्ता प्रक्रियामा आउन समय सीमा दिएको थियो। हामीले दिएको समय सीमाभित्र जो जो आए उनीहरू चल्छन्, जो आएनन् उनीहरूलाई आजदेखि निष्क्रिय बनाउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइसकेको छ, सञ्चार मन्त्री पृथ्वी सुब्बा गुरुङले भने। प्रतिनिधि सभाको आजको बैठकमा विपक्षी दलहरूले प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणका क्रममा चीनको सुरक्षा रणनीति ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समर्थन गरेको विषयमा सरकारको धारणा माग गरेका छन्। बैठकको आकस्मिक समयमा विपक्षी दलका सांसदहरूले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा समर्थन गरेको र प्रमुख विकास साझेदार जापानले आत्मसमर्पण गरेको सम्झनामा आयोजित परेडमा नेपालको सहभागिता सम्बन्धमा सरकारको धारणा माग गरेका हुन्। प्रतिपक्षी दल नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका सांसद राजेन्द्र प्रसाद पाण्डेले चिनिया पक्षले ग्लोबल सेक्युरिटी इनिसिएटिभमा नेपालको समर्थन रहेको र भ्रमण दलमा सहभागी नेपाली अधिकारीको होइन भन्ने अभिव्यक्तिबारे सदनलाई स्पष्ट पार्नुपर्ने बताएका छन्। चिनिया राष्ट्रपतिसँग प्रधानमन्त्री नेतृत्वको नेपाली प्रतिनिधि मण्डलको भेटपछि चिनिया पक्षले जारी गरेको वक्तव्यमा जीएसआईमा नेपालको समर्थन छ भनेर उल्लेख गरिएको छ। सांसद पाण्डेले भने, प्रधानमन्त्रीको भ्रमण दलका नेता र मन्त्रीले यसमा नेपालको समर्थन छैन भन्दै आउनु भएको देखिन्छ। सत्य के हो यो प्रश्न हुनुपर्छ। सांसद पाण्डेले नेपालको प्रमुख विकास साझेदार जापानले आत्मसमर्पण गरेको अवसरलाई सम्झना गर्न आयोजित परेडमा प्रधानमन्त्रीले भाग लिनु नेपालको अंगीकार गर्दै आएको असंलग्न परराष्ट्र नीति र पञ्चशीलको सिद्धान्तको विरोधमा भएको बताए। यसबारे प्रधानमन्त्रीले संसदमा उपस्थित भएर जानकारी गराउनु पर्दछ, उनले भने। भूमि व्यवस्था सहकारी तथा गरिबी निवारण मन्त्री बलराम अधिकारीले सहकारी ऐनमा भएका व्यवस्था क्रमशः लागू गर्दै जानुपर्ने बताएका छन्। बुधबार नेपाल सहकारी पत्रकार समाज सिजेनको 15औं वार्षिक उत्सवको अवसरमा मन्त्री अधिकारीले मूल ऐनमा भएका व्यवस्था नियमावली र निर्देशिका मार्फत कार्यान्वयन गर्ने बताएका हुन्। बचत तथा ऋणको मुख्य कारोबार गर्ने सहकारीको विषयलाई लिएर प्रश्न उठेपछि मन्त्री अधिकारीले ऐनमा नै भएको व्यवस्थालाई सहकारी अभियान कर्मीले निर्देशिका मात्र देखेको बताए। मुख्य कारोबारको विषय ऐन संशोधनको बेला कसैले पनि उच्चारण गर्नु भएन। नियमावली र निर्देशिका आएपछि थाहा पाउनुभयो। मैले बुझेको अधिकतम 51% भन्दा बढी हो र विश्वव्यापी मान्यता पनि यही छ। मन्त्री अधिकारीले भने, ऐनले कार्यविधिमा आएर जान सकिन्छ भनेर राखिदिएको भए कार्यविधि मार्फत हेरफेर गर्न सकिन्थ्यो, त्यो पनि छैन। अहिले जे छ त्यहीबाट चलाऊ। भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले डिजिटल नेपाल बनाउन सवारीमा एम्बोस नम्बर जरुरी भएको बताएका छन्। प्रतिनिधि सभाको आजको बैठकको शून्य समयमा बोल्दै मन्त्री यादवले उठेका सवालको जवाफ दिन समयको माग गर्दै उनले सवारीमा एम्बोस नम्बरका लागि सम्झौता पहिला नै भइसकेको हुनाले एम्बोस नम्बर जडान गर्नुपर्ने बताएका छन्। उनले भने, सवारी साधनमा एम्बोस नम्बर जडान गर्नका लागि 3 पटकसम्म सम्झौता भएको देखिन्छ। वर्तमान सरकारले सम्झौता गरेको होइन। जडान नगर्ने हो भने रु 3 अर्ब पैसा सित्तैमा निर्माण कम्पनीलाई दिनुपर्ने हुन्छ। ऊर्जा, जलस्रोत तथा सिंचाई मन्त्री दीपक खड्काले लघु तथा साना जलविद्युत दीर्घकालीन रूपमा टिकाइराख्न व्यावसायिक व्यवस्थापन र आर्थिक पारदर्शिता अनिवार्य रहेको बताएका छन्। राष्ट्रिय लघु तथा साना जलविद्युत उपभोक्ता समाज नेपालको आज ललितपुरमा आयोजित 8औं वार्षिक साधारण सभाको उद्घाटन गर्दै मन्त्री खड्काले अप्ठ्यारा भूगोलमा विद्युत पुर्याउनाले सामाजिक आर्थिक रूपान्तरणमा ठूलो योगदान पुर्याएको उल्लेख गर्दै रोजगारी सिर्जना हुने र जनताले स्मरण गर्न सक्ने गरी काम हुन सकोस् भन्नेमा जोड दिएका छन्। प्रतिनिधि सभा सदस्य अमरेश कुमार सिंहले नेपालमा दर्ता नभएका सामाजिक सञ्जाल बन्द गर्ने सरकारी निर्णयप्रति आपत्ति जनाएका छन्। उनले सरकारको यो कदमलाई विनाशकाले विपरीत बुद्धिको संज्ञा दिए। यसले नागरिकको सूचनाको हकलाई कुण्ठित गर्ने र युवाहरूलाई सडकमा आउन बाध्य पार्ने उनको भनाइ थियो। बिहिबार सञ्चारकर्मीहरूसँग कुरा गर्दै सांसद सिंहले सूचना र सञ्चारको युगमा सामाजिक सञ्जाल बन्द गर्ने निर्णय प्रतिगामी भएको बताए। यो सरकार नियम कानूनले चल्छ कि महासचिव र राजनीतिक सल्लाहकारको आदेशले चल्छ बुझ्न सकिएन, उनले भने। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रवक्ता तथा संसदीय दलका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले सरकारले सामाजिक सञ्जाल बन्द गर्ने निर्णयलाई निरङ्कुशताको पराकाष्ठ भएको आरोप लगाएका छन्। शाहीले सामाजिक सञ्जाल बन्द गर्नुलाई सरकारको पतनको बाटोको सुरुवात मानेका छन्। उनका अनुसार सरकारले नागरिकको आवाजलाई दबाउन खोजेको र यसले सरकार विरुद्ध जनआक्रोश बढ्ने बताएका छन्। शाहीले सरकारको यो कदमलाई अभिव्यक्ति स्वतन्त्रमाथिको प्रहार र सरकारको कमजोरीको रूपमा व्याख्या गरेका छन्। उनले सरकार आफ्ना आलोचना सुन्न डराएको बताउँछन्।
नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइराला एक साता लामो चीन भ्रमणमा जाने भएका छन्। स्रोतले दिएको जानकारी अनुसार उनी शुक्रबारदेखि चीन भ्रमणमा रहनेछन्। एक विश्वविद्यालयको निमन्त्रणामा चीन जान लागेका डाक्टर कोइरालाले भ्रमणको औपचारिक जानकारी भने सार्वजनिक गरेका छैनन्। उनको सचिवालयले पनि भ्रमण एक विश्वविद्यालयको आमन्त्रणमा हुन लागेको पुष्टि गरेको छ। उनको भ्रमणबारे संसदीय सचिवालयलाई कुनै पनि जानकारी अहिलेसम्म नभएको एक अधिकारीले बताए। तर बिहिबार बिहान कांग्रेस प्रमुख सचेतक श्याम घिमिरेले फोन गरेर भ्रमणबारे जानकारी लिनुभएको स्रोतले जानकारी दियो। 25 गतेसम्म उनी चीन भ्रमणमा रहनेछन्। विश्वविद्यालयको कार्यक्रम बाहेक उनले चीनमा राजनीतिक भेटवार्ता गर्ने तयारी गरिरहेको स्रोतले जानकारी दिएको छ। नवनियुक्त प्रहरी महानिरीक्षक आइजीपी चन्द्रकुमार खापुङले आफूले सकेको राम्रो गर्ने बताएका छन्। बिहिबार दर्जाने चिन्ह लगाएसँगै आफूले सकेको राम्रो गर्ने बताएका हुन्। सकेको राम्रो गर्छु तर नराम्रो गर्ने छैन उनले भने, सकल दर्जाको हित र स्वास्थ्यगत सुधारलाई प्राथमिकतामा राख्नेछु। अपराध अनुसन्धानमा चुनौती रहेको उल्लेख गर्दै नवनियुक्त महानिरीक्षक खापुङले कृत्रिम बुद्धिमत्ता, एआई, साइबर अपराध, क्रिप्टो सम्बन्धी अपराध सहित अन्तर्राष्ट्रिय स्तरका अपराध नियन्त्रण गर्न प्रहरीको क्षमता विस्तार गर्नुपर्नेमा जोड दिएका छन्। नेपाली कांग्रेसका सांसद रामहरि खतिवड़ाले संसदीय सुनवाई समितिको सभापतिका लागि मनोनयन दर्ता गराएका छन्। पार्टीको सिफारिसमा खतिवड़ाले मनोनयन दर्ता गराएका हुन्। यसअघि राज्य व्यवस्था तथा सुशासन समितिको सभापति रहेका खतिवड़ाले निजामती विधेयकमा भएको छेडखानीपछि संसदीय समितिबाट प्रतिवेदन आएसँगै राजीनामा दिएका थिए। खतिवड़ाले राजीनामा दिएपछि संसदीय सुनवाई समितिको सभापति ईश्वरी नेउपानेले राजीनामा दिँदै राज्य व्यवस्था तथा सुशासन समितिमा निश्चित भइसकेकी थिइन्। त्यसपछिको प्रतिनिधि सभामा खतिवड़ालाई सुनवाई समिति सदस्य बनाइएको थियो। अहिले खतिवड़ाले समितिको अध्यक्षमा मनोनयन दर्ता गराएका हुन्। आफू विरुद्ध चर्को नाराबाजी भएपछि नगर प्रहरीको वडा सुरक्षाबीच पोखरा महानगरपालिकाको मेयर धनराज आचार्य कार्यक्रम स्थलबाट बाहिरिएका छन्। पोखरा 17मा रहेको पातालेसाँगो डेभिड फल्स पोखरा महानगरपालिकाले निजी कम्पनीलाई सार्वजनिक निजी साझेदारी मानिस मोडलमा सञ्चालन गर्न दिने निर्णय 77 सालमा नै गरिसकेको थियो। सोही निर्णय अनुसार सेती क्यानोन प्रालीसँग महानगरपालिकाले 2078को साउन 14 गते पाताले छाँगो क्षेत्र 40 वर्षका लागि दिन सम्झौता गरेको थियो। त्यसलाई अगाडि बढाउने अख्तियारसम्म प्राप्त कम्पनी सेती क्यानोन प्रालीले बिहिबार बिहान सार्वजनिक सुनवाई समितिको कार्यक्रम राखेको थियो। उक्त कार्यक्रममा पोखराका मेयर धनराज आचार्य पनि उपस्थित थिए, तर कार्यक्रम भने हुन सकेन। विद्यार्थी नेता तथा स्थानीयको नाराबाजी सुरु भएपछि मेयर आचार्य सुरक्षाकर्मीसँगै बाहिरिएका हुन्। उनी विरुद्ध ठग मेयर, मेयर मुर्दाबाद जस्ता नारा लगाइरहेका थिए। सुनवाईमा आसन ग्रहणपछि डेभिड फल्स भाडामा दिने कम्पनी सेती क्याननको कर्नेल गुरुङले मन्तव्य राखेपछि स्थानीयले विविध प्रश्न गर्दा सुनवाई पुनः बिथोलिएको थियो। नक्कली बिहे गराएर ठगी गरेको आरोपमा दुईजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा दैलेख घरबै सुर्खेत वीरेन्द्रनगर नगरपालिका 10 का 40 वर्षीय गोकुल कुमार विक र असमको तुर्माखाद गाउँपालिका 3 घरबै हाल वीरेन्द्रनगर बस्दै आएकी 38 वर्षीय भविष्य राजकोटी मगर छन्। उनीहरू नक्कली बाबुआमा बनेर गिरोह बिहे गराएको र गहना लिएर फरार भएको जिल्ला प्रहरी कार्यालयका सुर्खेतले जनाएको छ। उनीहरू नक्कली बाबुआमा बनेर बिहे गराएको र गहना लिएर फरार भएको जिल्ला प्रहरी कार्यालय सुर्खेतले जनाएको छ। उनीहरूले एउटै युवतीलाई फरक फरक मितिमा विभिन्न पुरुषहरूसँग विवाह गराउने र बिहे पश्चात बेहुलीको नगद र गरगहना लिएर फरार हुने गरेको उजुरी परेको छ। सोही आधारमा दुईजनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। उनीहरूको साथबाट बेहुलीको कपडा, गरगहना र नगद बरामद गरेको छ। उनीहरू विरुद्ध आपराधिक लाभ तथा ठगी कसुरमा म्याद थप गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। फिचर ट्र्याकिङ एप प्रयोग गर्नबाट अप्ट आउट गर्ने करोडौं प्रयोगकर्ताहरूको गोपनीयता उल्लङ्घन गरेकोमा गुगललाई अमेरिकी निर्णायक मण्डलले 42 करोड 50 लाख डलर तिर्न आदेश दिएको छ। गुगल प्रयोगकर्ताहरूको एउटा समूह टेक जायन्टले तेस्रो पक्ष एपहरूबाट डेटा संकलन गर्न जारी राखेको आरोप लगाएपछि सान फ्रान्सिस्को निर्णायक मण्डलले बुधबार यो फैसला सुनाएको हो। गुगल प्रयोगकर्ताहरूले आफ्नो खाता सेटिङहरू परिवर्तन गर्दा पनि तेस्रो पक्ष एपहरूबाट डेटा संकलन गर्न जारी राखेको आरोप लगाएका थिए। गोपनीयता उपकरणहरूले मानिसहरूलाई उनीहरूको टेढमाथि नियन्त्रण दिन्छन्। जब उनीहरूले निजीकरण बन्द गर्छन्, हामी त्यो छनौटका समान गर्छौं, गुगलका प्रवक्ता जोस कास्टानेडाले विज्ञप्ति मार्फत बताएका छन्। आफ्नो मुद्दामा वादीहरूले गुगलले आफ्नो वेब र एप गतिविधिबाट सेटिङहरूमा समावेश गोपनीयता आश्वासनको उल्लङ्घन गर्ने प्रयोगकर्ताहरूको मोबाइल एप गतिविधि डेटा संकलन र बेचेको आरोप लगाएका हुन्। दर्शक महानुभाव, आजका लागि अन्तिम समाचार। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले दोस्रो विश्वयुद्ध अन्त्यका लागि अमेरिकाले खेलेको भूमिकालाई चीनले सोमबार गरेको सैन्य परेडमा नदेखाइएको प्रति गुनासो गरेका छन्। व्हाइट हाउसको ओभल अफिसमा पत्रकारहरूसँग कुराकानीमा ट्रम्पले दोस्रो विश्वयुद्धमा जापानलाई हराउन अमेरिकाले महत्वपूर्ण भूमिका खेलेको भए पनि चीनमा आयोजित समारोहमा त्यसबारे उल्लेख नै नभएको गुनासो गरेका हुन्। मलाई त्यो समारोह सुन्दर प्रभावशाली पनि लाग्यो, तर चीनलाई मद्दत गर्न अमेरिकाले ठूलो योगदान दिएको थियो। कम्तीमा राष्ट्रपतिको भाषणमा त्यसको उल्लेख हुनुपर्थ्यो ट्रम्पले भने। चिनिया दूतावासले यसबारे कुनै प्रतिक्रिया दिएको छैन। दोस्रो विश्वयुद्ध अन्त्य भएको 80 वर्ष पुगेको उपलक्ष्यमा चीनले सोमबार भव्य सैनिक परेड आयोजना गरेको थियो। उक्त समारोहलाई राष्ट्रपति सी जिनपिङले भने चीनको शक्ति र वासिङटनसँग असहमति राख्ने मुलुकहरूसँगको निकट सम्बन्ध देखाउने अवसरका रूपमा प्रयोग भएको हो। उनले रुसी राष्ट्रपति भ्लादिमिर पुटिन, किम जोङ उन, इरानका राष्ट्रपति मासुद पेजेस्कियन लगायतसँग निकटतम सम्बन्ध रहेको बताएका छन्। यसका साथै दर्शक महानुभाव, नयाँ पार्टी न्युजको समाचार बुलेटिन यही सकिन्छ। भोलि बिहान 5 बजे अर्को समाचार बुलेटिन लिएर उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि बिदा दिनुहोस्। नमस्ते।
सम्मानित सर्वोच्च अदालतको सम्माननीय प्रधान न्यायाधीश सहितको बृहत पूर्ण इजलासले अदालतको अवहेलना सम्बन्धी मुद्दा नम्बर 2080 CF 00112 मा स्वदेशी तथा विदेशी उत्पत्तिका अनलाइन तथा सामाजिक सञ्जाल प्लेटफर्महरूलाई सञ्चालन पूर्व अनिवार्य रूपमा सम्बन्धित साधिकार निकायमा सूचीकरण गर्न गराउन नेपाल सरकारको नामनिर्देशनात्मक आदेश दिएको छ। उक्त आदेश पालनाको लागि नेपाल सरकार मन्त्री परिषदले मिति 2082 5/9 मा गरेको निर्णय अनुसार नेपालमा सामाजिक सञ्जाल प्लेटफर्म सञ्चालन गर्न इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपाल सरकारले जारी गरेको सामाजिक सञ्जालको प्रयोग व्यवस्थित गर्ने निर्देशिका 2080 बमोजिम सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा आफ्नो प्लेटफर्मको सूचीकरणका लागि सोही निर्देशिकाको अनुसूची 1 अनुसारको ढाँचामा तोकिएका कागजातहरू संलग्न गरी 7 दिनभित्र निवेदन दिन र यसरी सूचीकरणका लागि निवेदन दिँदा इच्छुक व्यक्ति, कम्पनी वा संस्थाले नेपालभित्र सम्पर्क बिन्दु, आवासीय गुनासो सुन्ने अधिकारी र स्वनियमन परिपालनको निगरानी गर्ने अधिकारी समेत तोक्न सार्वजनिक सूचना प्रकाशन गरिएकोमा तोकिएको समयसीमाभित्र सूचीकरणका लागि सम्पर्क गर्न नआउने देखाएका नआउने सामाजिक सञ्जालहरूलाई नेपालभित्र निष्क्रिय गराउन र सूचीकरण गरेमा सोही क्षणदेखि पुनः सक्रिय गराउन नेपाल दूरसञ्चार प्राधिकरणलाई निर्देशन दिइएको बेहोरा सबै सरकारवालालाई जानकारी गराइन्छ। हामीले हाम्रो मन्त्रालयले चाहिँ नेपालमा सञ्चालित भएका सामाजिक सञ्जालहरू कति छन्, कुन कुन हुन् भनेर चाहिँ अध्ययन गरेका थियौँ। त्यो अध्ययनमा कति करिब चाहिँ 24-25 वटा सामाजिक सञ्जालहरू ठुलो खालका, मझौलो खालका, साना खालका छन्। तपाईँले भनेको मेटा चाहिँ ठुलो खालका भए, मेटा लगायतका सबै यी सबै आजका मितिदेखि जो चाहिँ हाम्रो सूचीकरणमा आएको छैन, एक पैसा पनि लाग्दैन सूचीकरण गर्न।
अलि ठुलो।
सूचीकरण गर्न आएपछि चाहिँ त्यो सम्पर्क व्यक्ति तोक्नुपर्छ, स्वनियमन गर्ने अधिकारी तोक्नुपर्छ भन्ने डरले तिनीहरू नआएको हो भन्ने मैले भन्दा बुझ्दछु। किनभने योभन्दा अगाडि पनि नेपाल सरकारले सामाजिक सञ्जाल प्रयोग, सञ्चालन र नियमन गर्ने विधेयक चाहिँ संसदमा पेश गरिसकेको थियो। त्योभन्दा अगाडि नै हामीले त्यो समय लाग्ला भनेर स्वनियमनको लागि चाहिँ हामीले सूचना जारी गरेको, सार्वजनिक सूचना जारी गरेको सञ्चार माध्यमहरू माध्यम हाम्रो वेबसाइटबाट पहिलो महिना आएन, दोस्रो महिना आएन, तेस्रो महिना आएन होइन।
यो त पाँचौँ पटक हो के अरे
त्यसबाट फेरि हामीले चाहिँ के अरे कूटनीतिक माध्यमबाट कुराकानी गर्ने, संवाद गर्ने भनेर प्रयत्न गऱ्यौँ।
भर्चुअल संवाद।
त्यसमा पनि उनीहरू सहमत भएन, मिटिङ पनि भयो। त्यसमा उनीहरूले ठुल्ठुलो कुराकानी गरे, नेपालको संविधान नमान्ने कुरा गरे, नेपालको कानुन नमान्ने कुरा गरे, हामीले बनाइरहेको सामाजिक सञ्जालको बदख्वाही गरे। त्यसको बिचमा पनि हामीले चाहिँ सहेकै थियौँ होइन। त्यसै बिचमा नेपाल सरकार के अरे यो कुन कुन अनलाइन.कम रे मुद्दा हालेको
अनलाइन यो सिधा कुरा।
सिधा कुरा .com वाला,
सिधा कुरा .कमले अदालतको बारेमा के के लेखेको छ, अदालतको मानहानि भयो भनेर चाहिँ एउटा व्यक्तिले
त्यो डार्क फाइलवाला।
अदालतमा चाहिँ मुद्दा हाल्यो। अनि त्यसमा चाहिँ अदालतले फैसला गर्दाखेरि उसले के भन्यो भनेदेखि नेपालमा चाहिँ सञ्चालनमा रहेका सामाजिक सञ्जालहरू सबै साधारण अधिकार प्राप्त साधिकार प्राप्त चाहिँ संस्थाहरूमा भनेपछि सञ्चार मन्त्रालय भयो त्यो। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा चाहिँ सम्बन्धित मन्त्रालयमा चाहिँ दर्ता हुनुपर्छ, दर्ता भएर सञ्चालन गर्नुपर्छ। तिनीहरूको नियमित चाहिँ नियमन पनि गर त्यो मन्त्रालयले, त्यो मन्त्रालय अन्तर्गतका संस्थाहरूले। त्यस्तो चाहिँ भएन भने दर्ता हुन आएन, अब गैर कानुनी ढङ्गले चल्न थाल्यो भने त्यसलाई बन्द गर भनेर उसले हामीलाई चाहिँ निर्देशात्मक फैसला गर्यो सर्वोच्चले होइन। त्यही फैसला कार्यान्वयनको नाउँमा के अरे कार्यान्वयनको लागि नेपाल सरकारले 2082 साल भदौ 9 गते सामाजिक सञ्जालहरूलाई आह्वान गर्ने दरखास्त के अरे रजिस्ट्रेसनको लागि होइन। अनि हामीले 7 दिनको म्याद दियौँ। 7 दिनभित्र दर्ता गर्न आऊ भनेर आह्वान गऱ्यौँ। 7 दिनभित्र आएको चाहिँ के अरे जति भइहाल्यो, नआएको जति सबैलाई र नेपालमा सञ्चालनमा रहेका सबै सामाजिक सञ्जालहरू आजका मितिदेखि तिनीहरूको चाहिँ यो सञ्चालन चाहिँ हामी निष्क्रिय बनाउँछौँ। 7 दिनको अवधि त एउटा पनि आएन भन्ने हुन्छ, दुईवटा चाहिँ आएको होइन, त्यो अगाडि पनि आएको थियो।
होइन, त्यो अगाडि नै आएको थियो हजुर, दुईटा प्रक्रियागतमा आयो सूचनाभन्दा अगाडि नै।
अहिले हामीसँग चाहिँ टिकटक होला अनि विटक पनि हो,
हजुर, टिकटक, विटक, भाइबर, निम्बज, कोको लाइभ र दुईटा प्रक्रियामा रहेको टेलिग्राम, यस पछाडि ग्लोबल डायरी।
विटक
ए मन्जु, उनीहरूले आफ्नो बाध्यताहरू के चाहिँ देखाइरहेका छन् भनेको हामीले किन चाहिँ नि सक्दैनौँ कि के देखाएन?
हो। यति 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 के पनि देखाएको छैन, के पनि देखाएको छैन, देखाउने भए भइहाल्थ्यो नि। त्यो त अहङ्कार हो उनीहरूको, यो अहङ्कार हो या चाहिँ सरकारले चाहिँ सरकारको नीति ऐन कानुन संविधान नमान्ने भन्ने कुरा हो होइन। जे होस् हामीले धेरै पटक मौका दिएको उहाँहरूलाई, उहाँहरूले आउनु भएन। सर्वोच्चको फैसलाको कारण पनि हिजो मात्र पनि सर्वोच्चले फेरि चाहिँ के अरे पुनः सामाजिक सञ्जाललाई चाहिँ के अरे नियमित गर, तिनीहरू चाहिँ नियमित चाहिँ के अरे भएन, तिनीहरू दर्ता भएन भने तिनीहरूलाई खारेज गर या तिनीहरू प्रतिबन्ध लगाऊ भनेको छ।
आदेश
थप चाहिँ हिजो चाहिँ ओटिटीलाई पनि तिमीहरूले नियमन गर भनेको छ। ओटिटीको नियमनको लागि हामीले निर्देशक बनाउने कार्यदल बनाइसकेका छौँ।
मन्जु, होइन, कर त तिरिरहेको छ नि भन्ने छ नि, कतिपयले यो पनि भनिरहेको, कर तिरिरहेको छ, काहीँ न काहीँ त दर्ता छ भनेर भनिरहेका छन् नि।
होइन, कर चाहिँ कर तिरिराखेको छ भनेर मात्रै हुँदैन नि। पहिलो कुरो त हामीले हाम्रो मुलुकमा कर तिरेको तिरेको छैन भन्ने आधारमा सामाजिक सञ्जालको रजिस्ट्रेसन गर्न खोजेका होइन। सामाजिक सञ्जालहरू परिचालनले गर्दाखेरि समाजमा जे खालको चाहिँ यो साइबर क्राइमहरू बढाउने काम गरेको छ, साइबर के अरे यो सामाजिक सञ्जालले गर्ने चाहिँ जे जे अपराधको कुराहरू छन् नि तीहरू त्यो कुरा बढेर हाम्रो राजनीतिमा, हाम्रो अर्थनीतिमा, हाम्रो चाहिँ तपाईँको सामाजिक सांस्कृतिक क्षेत्रमा, हाम्रो सामाजिक सद्भाव, हाम्रो धार्मिक सहिष्णुता, हाम्रो सामाजिक सांस्कृतिक सहिष्णुतामा जे खालको खलल पर्ने काम गरेको छ, त्यसको लागि चाहिँ हामीले चाहिँ तिमीहरूको नियमन हुनु पर्यो। यो अहिले मुलुकको चाहिँ संविधान अनुसार त संविधानको पालना गर्नु पर्यो, कानुनको पालना गर्नु पर्यो भन्न खोजेको हो। पैसा तिरेको तिरेन भनेर भने पैसा तिर्ने कुरा पनि अब अर्थ मन्त्रालयलाई हामीले के निवेदन गरेका छौँ भनेदेखि डिजिटल ट्याक्स र भ्याट चाहिँ लिँदाखेरि पनि त्यो संस्था नेपालमा चाहिँ दर्ता भएको हो कि होइन यकिन गरेर मात्रै भ्याट र चाहिँ र ट्याक्स लिनु भनेको छ होइन। होइन भने पैसा बुझेर आयो जसमा लिइदिने भएर अरू चाहिँ नेपालमा भएको अरू सबै संस्थाहरू त दर्ता भएकै हुनु पऱ्यो, भ्याट तिरेकै हुनु पऱ्यो भन्ने चाहिँ छ नि त। त्यही कारणले अर्थ मन्त्रालयलाई पनि हामीले अनुरोध गरी पठाएका छौँ, यसमा ध्यान दियोस् भनेर। त्यही दबाब पर्ने भयो, दबाब चाहिँ पर्दैन, तर त्यसले राजनीति गरेको हो।
दबाब झेल्न त सक्नुहुन्छ होला। ए पर्दैन,
यही कुरा 3-4 दिन अगाडि किन नभनेको, 10 दिन अगाडि किन नभनेको, अहिले अब बन्दको मुखमा आएपछि मान्छेहरू भ्रममा छन्, मलाई बधाई दिइरहेछ, ओहो तैँले त मोनिटाइजेसन गरिदिएछ त्यो फेसबुकको तिनीहरू त्यो उहाँहरूले चाहिँ त्यो कुरो नबुझेको, यिनीहरूले चाहिँ राजनीति गरिरहेछ, सरकारलाई अप्ठ्यारो पार्ने काम गरिरहेछ।
राजनीति गर्नु 2-4 महिनै अगाडि किन नभने, 2-4 वर्ष अगाडि किन नभने। उहाँ योगेश भट्टराईले दिनुभएको छ। अरे होइन, महेश बस्नेतले
किनभने पैसा कमाउने चाहिँ हाम्रो युवाहरूले पैसा कमाउने भयो, क्रिएटर के अरे हुन्छ नि त होइन, कन्टेन्ट क्रिएटरहरू तिनीहरूलाई उकास्नको लागि यो गरेको।
हो, कन्टेन्ट क्रिएटरहरू
यद्यपि हामीले त अझ यो नियमन गऱ्यो भने उहाँहरूको यो के अरे कन्टेन्ट क्रिएट गर्ने कुरो त कति हुन्छ कति हुन्छ। त्यस कारणले पहिले चाहिँ यो कुरोको व्यवस्थापन हुनु पऱ्यो, नियमन हुनु पऱ्यो। बाँकी सबै कुराहरू चाहिँ कहिलेसम्म भन्ने कुरै भएन नि, जहिलेसम्म आउँदैन त्यो बेलासम्म बन्द हुन्छ, जहिले आउँछ त्यही बेला खुल्छ।
जहिलेसम्म दर्ताको नआए।